स्विजरल्यान्ड चाहिँ हामीले बनाउने, अरूले बनाइदिँदैन। पहिला बनाइदिन्छु भन्नेले बनाएन त, अन्त हामीले बनाउने। अन्त स्विजरल्यान्ड बनाउनुको निम्ति चाहिँ दार्जिलिङलाई स्विजरल्यान्ड जस्तो सबैभन्दा पहिला चाहिँ हो प्राकृतिक के अरे त्यो संरक्षण होइन गर्ने हो। प्लास्टिकको कुनै पनि प्रकारको आइटमहरू यदि तपाईँले ल्याउनुहुन्छ भने पनि आफै लिएर जानु होला, त्यहाँ एउटै पनि प्लास्टिक नफ्याँकिदिनु होला। स्वच्छ जग्गा छ, अलिअलि अब त्यो मान्छेले उयो गरेको छ, त्यस्तो मैला छैन, सफा जग्गा छ। तपाईँले त्यो त्यहाँको स्वच्छतालाई जस्तो छ त्यस्तै राखिदिनु होला होइन। त्यस कारणले गर्दा यो पनि छ, प्लास्टिकको कुराहरू नल्याइदिनु होला भन्ने पनि आग्रह छ। अनि अनुशासन हेर्नुहोस्, अनुशासन हाम्रो हतियार हुनुपर्छ यसपालि। यो नौलो सङ्घर्षमा अनुशासन चाहिँ तपाईँ हाम्रो हतियार हो। म विशेष गरी युवा जमातलाई भन्न चाहन्छु, अनुशासन चाहिँ सबैभन्दा ठुलो हतियार हो, सतर्कता सबैभन्दा ठुलो हतियार हो, होइन त? मैले भन्दैछु त्यो बिहान 15 तारिक तपाईँहरू आएर युवा जमातले चाहिँ विशेष गरी भोलिन्टियरको, स्वयंसेवकको कार्ड लिन सक्नुहुनेछ, आइडी कार्ड। अनि यो होइन कि खालि भोलिन्टियरको कार्ड पाउने मात्र भोलिन्टियर हो, त्यहाँ हामी सबै भोलिन्टियर हो। म पनि भोलिन्टियर हो। म एउटा देशको स्वतन्त्रताको कार्यक्रममा आफै भोलिन्टियर हुँदैछु। एट the same time म मेरो जातीय मुद्दालाई सही दिशामा कसरी कुदाउने, संविधानलाई सिरोपर गरेर है, संविधानलाई सिरोपर गरेर अनि कानुनलाई सिरोपर गरेर होइन, हाम्रो फन्डामेन्टल राइट्स, हाम्रो मौलिक अधिकारहरूलाई अनुसरण गर्दै कसरी हामी हाम्रो मुद्दालाई अगाडि बढाउन सक्छौँ, अगाडि राख्न सक्छौँ प्रभावशाली ढङ्गमा, त्यो कुरा हो। त्यस कारणले गर्दा है हामी अनुशासित बन्न जरुरी छ। त्यसको निम्ति त्यो अनुशासनको म बार बार वकालत गर्दैछु। त्यस दिन कुनै पनि कुतत्वहरूले केही प्रकारको कोसिस गरेमा हामी यति सचेत बसौँ, उसलाई आरामले पक्रेर होइन, त्यहाँ प्रहरी हुन्छ, पुलिसकर्मी हुन्छ, उहाँहरूलाई जिम्मा लगाउन सकौँ। त्यति सचेत तपाईँ हामी बस्नुपर्छ है। सचेतना सबैभन्दा ठुलो एउटा त्यो दिन एउटा आधार हुनेछ। तपाईँ हामी सचेत बस्नुपर्छ होइन। शान्तिमय एकदम सौहार्दपूर्ण वातावरणमा हामीले त्यस दिनको कार्यक्रम अनि घोषणालाई एउटा समापन गर्नुपर्छ जस्तो लाग्छ। त्यो भयो। यो कुरो एकदमै महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई दोहोऱ्याउँदैछु। भोलि म लाइभ आउँछु आउँदिनँ थाहा छैन है। अनि युवा जमातलाई पनि मेरो निवेदन छ, कुनै प्रकारको रिस आवेश बोकेर नआउनु होला, हाँसी हाँसी आउनु होला, हाँसी हाँसी जानु होला। त्यो दिन हामीले देखि एउटा हँसिलो सङ्घर्षको श्री गणेश गर्नुपर्छ, हँसिलो सङ्घर्षको शङ्खघोष गर्नुपर्छ होइन। रिस आवेश पटक्कै नगर्ने होइन त, अनि सचेत बस्ने, त्यो भयो। म ग्यामन ब्रिज वरिपरि त मैले खबर पठाइसकेको छु, तर आउनेहरूलाई पनि मादक पदार्थ, त्यो दिन ड्राई डे हो होइन, मादक पदार्थ सेवन गरेर नआउनु होला। त्यो सेवन गर्नु तपाईँको प्राथमिकता हो भने घरमै बसेर गर्नुहोस् होइन, त्यो जरुरी छ। घरमै बसेर सेवन गर्नुहोस्, त्यो ठिक होला होइन। म नखानुहोस् भन्न सक्दिनँ, तर खाएपछि चाहिँ त्यस्तो पवित्र स्थलमा जहाँ हामी देशको स्वतन्त्रता दिवस मनाइरहेको हुन्छौँ, देशको झन्डालाई हामीले के अरे फहराइरहेको हुन्छौँ होइन, त्यस्तो समयमा तपाईँले मादक पदार्थ सेवन गरेर त्यो माहौल खराब गर्ने मनसायले चाहिँ नआइदिनु होला। बिक्रमआदि कसैको दुश्मन होइन, बिक्रमआदि कसैको राजनीतिक प्रतिस्पर्धी पनि होइन। मेरो राजनीतिक प्रतिस्पर्धा कसैसँग पनि छैन, मलाई गर्नु पनि छैन। यस्तो कार्यक्रम पनि अरू कसैले घोषणा गरेको भए म सायद गर्थिनँ होला, तर नगरेपछि मैले गरेको हो मजबुरीमा है। यो सङ्घर्ष चाहिँ अनिवार्य थियो र यो सङ्घर्षको मैले वकालत गरेको हुँ, नत्र मलाई खाँचो थिएन एज एन इन्डिभिजुअल। तर सामूहिक हाम्रो जब मुद्दाको कुरा आउँछ नि, उन्मुक्तिको कुरा आउँछ, त्यस्तो समयमा म अगाडि उठ्ने गर्छु, उठेकै हो पहिला पनि। वरिपरिको बुङकुलुङदेखिको लिएर होइन अन्य वरिपरिको क्षेत्रहरूमा जति पनि दोकानदार हुनुहुन्छ, जति पनि स्थानीय दोकानदारहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई सचेत बसेर कुनै पनि व्यक्तिलाई तपाईँले त नबेच्नुहोस्, म सिधै भनिदिन्छु, मादक पदार्थ त्यो दिन पटक्कै नबेच्नुहोस् है। अनि ल्याएर खान पनि नदिनुहोस्, तपाईँहरूकोतिर ल्याएर खान पनि नदिनुहोस्। अहिलेको स्थितिमा एउटा के चर्चा मैले बार बार सुन्नु पाउँदैछु भने केही महिना बाद अक्टोबरमा देशको गृहमन्त्री पहाड चढ्नुहुँदैछ। अनि कति हाम्रा दाजुभाइहरूलाई यस्तो तरिकाले बुझाइएको रहेछ, उहाँहरूको नेताले बुझायो र कसले बुझायो थाहा छैन होइन, कि हामीले गृहमन्त्रीले आएर जुन व्यवस्था घोषणा गर्नु आँट्नु भएको छ, जुन समाधान घोषणा गर्नु आँट्नु भएको छ, त्यो समाधानलाई बिथोल्नको निम्ति यो सब चलखेला चल्दैछ भनेर। छैटौँ अनुसूचीदेखि लिएर कुनै पनि संवैधानिक व्यवस्था, संवैधानिक समाधान एउटा मन्त्रीले, चाहे प्रधानमन्त्रीले होस् चाहे त्यो गृहमन्त्रीले होस्, पहाडमा आएर माइकबाट कराएर घोषणा गर्न सक्दैन। कुनै प्रधानमन्त्रीसँग पनि त्यो क्षमता छैन। India is a parliamentary democracy. Anything that comes from the provision of constitution, that has to come from parliamentary process. Parliamentary process आउनुपर्छ कुनै पनि चिज, बिल के अरे पेश हुनुपर्छ अनि त्यसलाई कानुन बनाएर संविधानमा विराजमान गराउनुपर्छ होइन। त्यो सबै प्रणालीहरू कहाँ तय हुन्छ? संसदमा हुन्छ, संसदमा हुन्छ। संसदमा त्यसको निम्ति हामीलाई पहिला नै थाहा लागिहाल्छ कि कुन चाहिँ बिल पेश गर्दैछ, कुन ठाउँको, कुन चिजको निम्ति भनेर। अब अक्टोबरमा त कुनै पार्लियामेन्ट्री सेसन हुँदैन होइन त। अनि उताबाट गृहमन्त्रीले आएर यहाँ घोषणा गर्ने भनेको कस्तो होला त भनेपछि त्यो त पार्लियामेन्टले पास नगर्ने भनेपछि त के आयो त? असंवैधानिक आयो, या त राज्य कानुन अन्तर्गतको कुनै ललिपप आयो होइन। म यो सब चिजहरूतिर नजाउँ भन्दै थिएँ, तर यो चर्चामा चाहिँ हामीले जुन नौला सङ्घर्षको चर्चा गर्दैछौँ त्यो पनि मुछियो। त्यस कारणले गर्दा मैले अलिकति यसलाई चर्चामा ल्याएँ। यदि प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे गृह राज्य मन्त्री होस्, चाहे त्यो मुख्यमन्त्री होस्, आएर चौरस्ताबाट घोषणा गरेको व्यवस्था हो भने, समाधान हो भने एकदम कान खोलेर सुनिराख्नुहोस्, हामीलाई स्वीकार्य छैन। तपाईँहरूलाई यदि कसैलाई पनि लाग्दैछ यो सबै हामीले गरेको तपाईँहरूको फलाना ढिम्काले आएर घोषणा गर्ने के अरे समाधानको विरुद्धमा उठाइएको चिज हो भनेर, त्यो तपाईँहरू 100% गलत हुनुहुन्छ। हामीलाई एउटा मन्त्री आएर घोषणा गरेको व्यवस्था चाहिँदैन, to be very frank, seriously भन्दैछु। फलाना ढिम्का यो त्यो आएर त्यहाँबाट घोषणा गरेको छ, हामीलाई बाकायदा भारतको संसदीय प्रणाली अनुसार है, भारत एउटा संसदीय लोकतन्त्र हो, त्यही प्रणाली अनुसार संसदले पारित गरेको संविधानभित्र विराजमान हुन सक्ने संविधानभित्रकै कुनै प्रोभिजन प्रावधानको आधारमा बनाइएको समाधान हामीलाई चाहिएको, जस्तै कि गोर्खाल्यान्ड अलग राज्य संविधानले तय गर्ने हो, व्यक्तिले आएर घोषणा गर्छ अलग राज्य, कि संसदले तय गर्छ, कि संसदभित्र तय हुन्छ, कि चौरस्तामा तय हुन्छ? मैले भने त छैटौँ अनुसूचीदेखि लिएर उकालो सबै त संवैधानिक प्रावधान भएको व्यवस्था होस् चाहे कुनै पनि चिज होस्, संसदमा तय हुन्छ। एउटा व्यक्तिले मुखले बोल्दा हुने कुरो होइन, संसदमा बिल पेश गरिन्छ। यो भ्रम छर्न तपाईँले छोडिदिनुहोस्। यो तपाईँहरूले नौलो सङ्घर्ष छ नि, यो सानो कोपिला निस्केको, यसलाई मार्ने कोसिस गर्नुहुँदैछ। यसमा कसको स्वार्थ छ म त्यतापट्टि जाँदिनँ, तर जे पनि सुटुक सुटुक हल्ला हुँदैछ, गलत हुँदैछ। मैले भनेको कुरो बुझ्नु होला है, पढेको हुनुहुन्छ नि, बुझ्नुहुन्छ नि है, कुरा त बुझ्नुहुन्छ, नेपालीमै बोल्दैछु है। कि तपाईँहरूलाई पनि लाग्छ नेपाली बोल्दाखेरि गोर्खाल्यान्ड पाउँदैन भन्ने लाग्छ? किनभने नेपाली र गोर्खाल्यान्ड त मिलेन, गोर्खा भाषा भए चाहिँ गोर्खाल्यान्ड मिल्थ्यो होइन। तर हेर्नुहोस्, त्यसले फरक पार्दैन। उदाहरण केरला, केरला राज्य बनियो, त्यसको निम्ति केरलियन ल्याङ्ग्वेज चाहिएन, मलयालम भाषा चाहिँ मलयालम, राज्य चाहिँ केरला। गोवा राज्यको नाम है गोवन मान्छेहरूको हो, भाषाको नाम चाहिँ कोङ्कणी हुन्छ। सन्तोक भयो।
अर्धबुद्धि, अर्धज्ञान, यो सब चिज बडो घातक छ हाम्रो सङ्घर्षको निम्ति। सचेत बस्नुपर्छ हामी, अति आवश्यक छ। हामी सचेत बसेनौँ, हामीले अध्ययन गरेनौँ, हामीले पढ्दै पढेनौँ, अथवा पढेको मान्छेको कुरा पनि आफू पनि पढ्दैन, पढेको मान्छेको कुरा पनि सुनेनौँ भने बडो आत्मघाती साबित हुन्छ त्यतिको ज्ञान चाहिँ, आधा कल्चो ज्ञान। त्यस कारणले भन्दैछु, यो दिग्भ्रमित पार्ने किसिमका चर्चाहरू यो नौलो सङ्घर्षको विषयमा, तपाईँ हाम्रो यो नौलो सङ्घर्षको विषयमा कतै हुँदैछ भने कृपया त्यो नरेटिभलाई लुकाएर नराख्नुहोला। त्यो हिडन नरेटिभ कसैले पनि फैलाएको हुनसक्छ। मलाई साझा गर्नुहोला, त्यसको जवाब म यसरी सार्वजनिक आएर दिनेछु, सार्वजनिक आएर दिनेछु। यो 15 अगस्त एउटा ऐतिहासिक दिन हो। एउटा 15 अगस्त 1947 को राष्ट्रको निम्ति ऐतिहासिक थियो, पहाड तराई डुवर्सको निम्ति अनि विशेष गरी गोर्खाहरूको निम्ति 2026 को 15 अगस्त ऐतिहासिक हुनुपर्छ, ऐतिहासिक हुनुपर्छ। तपाईँ हाम्रो निम्ति ऐतिहासिक हुनुपर्छ। कसले ऐतिहासिक बनाउँछ? तपाईँ हामीले ऐतिहासिक बनाउँछौँ। कसरी बनाउँछौँ? अनुशासित ढङ्गमा राष्ट्रको स्वतन्त्रता दिवस समारोह मनाउँदै आफ्नो मुद्दामाथि चर्चा गरेर, बौद्धिक चर्चा गरेर, कता कताबाट हेर्नेहरू हामीलाई यिनीहरू वीर छ तर बुद्धु छ भन्नेहरू पनि छक्कै परोस् न, छक्कै परोस्, तीन छक परोस्, यति बौद्धिकता, यति बौद्धिकता भन्ने होस् न, छक्कै परोस्, छक्कै पार्नुपर्छ हामीले। अब चाहिँ बौद्धिक सङ्घर्षको शङ्खघोष भइसकेको छ। युवा जमात अनि गाउँ गाउँ, टोल टोल, सहर सहर, कुना काप्चातिर राजनीतिक चर्चामा बसेका युवाहरूलाई, राजनीतिक विश्लेषण अनि चिन्तनमा गहिरिएका जमातहरूलाई म भन्न चाहन्छु, सुरु गर्नुहोस् तपाईँहरूको बौद्धिक सचेतना जमघटहरू गाउँ गाउँमा। जसरी फ्रेन्च रेभोल्युसन हुनुभन्दा अगाडि एउटा आइडिया थियो, आइडियोलोजी थियो, त्यो आइडियोलोजी के थियो? सबै फ्रान्सको कुना कुनामा चर्चा हुन्थ्यो नि। हामी पनि हाम्रो यो नौलो सङ्घर्षको आइडियोलोजी, जुन आइडियोलोजी मैले पछिल्लो 12-13वटा लाइभ भिडियोजमा भनेको भनेकै छु, त्यो भिडियो डिलिट हुन सक्छ, हेर्नु होला। नौलो सङ्घर्ष कसरी गर्ने भन्ने विषयमा अब जरुरी छ बौद्धिक चर्चा हुनुपर्छ। गाउँ गाउँमा, टोल टोलमा बौद्धिक चर्चा हुनुपर्छ। कुनै नेता विशेषलाई लिएर होइन, कुनै दल विशेषलाई लिएर होइन, कुनै घटना विशेषलाई लिएर होइन, तर हाम्रो आउने सङ्घर्ष कुन ढाँचामा हुनुपर्छ, हामीले बुद्धिले कसरी जित्न सक्छौँ, हाम्रो क्षेत्रको संवैधानिक पृष्ठभूमि के हो, हाम्रो क्षेत्रको राजनीतिक पृष्ठभूमि के हो, त्यो संवैधानिक अनि राजनीतिक पृष्ठभूमिको आधारमा अगाडि हिँड्दा हामीले कुन रणनीति अन्तर्गत हिँड्नुपर्ने हुन्छ, हामीले कस्तो कस्तो तरिकाले हाम्रो अलग राज्यको वकालत गर्दा सरकारले मान्न बाध्य बन्छ होला भन्ने विषयहरूमा सम्भावनाहरूलाई लिएर चर्चा गर्नुहोस् गाउँ गाउँमा है, जरुरी छ। अनि अर्को विशेष कुरो म बार बार भन्दैछु, म एउटा व्यक्ति हुँ, म एउटै मात्र व्यक्ति हुँ। अनि यो सङ्घर्ष, नौलो सङ्घर्ष मेरो सङ्घर्ष होइन, हाम्रो सङ्घर्ष हो। तर मैले यो सङ्घर्ष वकालत गर्न सुरु गरेको कारणले गर्दा मेरो नाम यो सङ्घर्षसँग सबैभन्दा पहिला जोड्छ। हुनु त सङ्घर्ष सबैको, तपाईँ हामी सबैको, तर मेरो नाम जोडिन्छ कारण मैले पहिला उच्चारण गरेँ। जोडिसकेपछि यो सङ्घर्षलाई सिधै गाली गर्न सक्दैन। अब उन्मुक्तिको सङ्घर्षलाई कसरी गाली दिनु, कसरी डिफेम गर्नु, कसरी यसको छवि बिगार्न सक्दैन। त्यस कारणले गर्दा व्यक्तिको चाहिँ छवि बिगार्न सक्छ। मेरो विषयमा कुनै जानकारी बिना मात्रै पूर्वाग्रह, राजनीतिक पूर्वाग्रह, सामाजिक पूर्वाग्रह, द्वेष, ईर्ष्याको भावना राखेर चर्चा नगर्नु होला। मसँग कुनै गुनासो छ भने मलाई नै आएर भेटेर भन्दा हुन्छ। परे जुन विचार सही लाग्छ, म सम्झन्छु, त्यो विचारलाई नै म अनुसरण गर्छु, नत्र गर्दिनँ। कसैको पनि थोपेको विचार, कसैले भड्काएको आधारमा भरमा, कसैले अन्धाधुन्दा दिएको भाषणबाजीको भरमा म कुनै राजनीतिक निर्णयमा आउँदिनँ, कुनै निष्कर्षमा आउँदिनँ अनि म आक्रोशित बन्दिनँ भनेर निश्चय गर्नु पर्यो हाम्रो जेनजीहरूले, होइन, हाम्रो युवाहरूले। यो पनि मैले बिना कारण भनेको होइन नि, दार्जिलिङ सिक्किम एकीकरण यो चाहिँ स्वर्गीय मदन तामाङले पनि भन्नुहुन्थ्यो। अनि विकल्पको कुरा गर्दा 2015 अनि 15-14 को भाषण हेर्नुहोस्, विमल गुरुङले पनि भनेको छ, विमल गुरुङ दाजुले पनि भन्नुभएको छ सिक्किममा मिलाउँदा पनि हुन्छ भनेर है। यो कुराहरू नगर्नुहोस्, मैले जे कुरा गर्छु त्यो कुरा गर्नुहोस्। अहिले फिलहाल मैले दार्जिलिङ सिक्किम एकीकरण भन्दा समर्थन थिएन, म मान्छु समर्थन थिएन, किनभने त्यो एउटा बौद्धिक त्यो के भन्छ लडाइँ थियो क्या हाम्रो, बुझ्नुभयो, बौद्धिक लडाइँ थियो, संवैधानिक खोजको त्यो आन्दोलन थियो। त्यसै कारणले हामीले कार्यक्रमको नाम पनि राख्थ्यौँ constitutional consultation on the Sikkim Darjeeling unification भनेर भन्थ्यौँ क्या। कन्स्टिट्युसनल हामीले त परामर्श कार्यक्रम राख्यौँ, कहाँ हामीले सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ भनेर कहिले राख्नु, परामर्श, विज्ञ व्यक्तिहरूलाई बोलाएर होइन, अधिवक्ताहरूलाई बोलाएर, कानुनको जानकारी राख्ने व्यक्तिहरूलाई बोलाएर बोल्नु लगायौँ, के यो फिजिबल छ, के यो पोसिबल छ भनेर बोल्नु लगायौँ, परामर्श कार्यक्रम राख्थ्यौँ क्या हामीले, कुरा बुझ्नु भएन, त्यस्तो हो। अनि यो एकीकरण भन्ने विषय चाहिँ एउटा बौद्धिक खोजको क्रम थियो होइन। हामीले समर्थन पायौँ न, मलाई दुःख पनि छैन समर्थन पाएन भनेर। त्यो मान्छेले सबैले त्यो स्तरमा गएर बुझ्दैनन् त्यो कुराहरूलाई, कसैले पनि बुझ्दैनन् होइन। त्यसको इकोनोमिक एस्पेक्टदेखिको लिएर कन्स्टिट्युसनल एस्पेक्टदेखि हिस्टोरिकल एस्पेक्टदेखिको लिएर सोसियल कल्चरल एस्पेक्टहरू, जोग्राफिकल एस्पेक्टहरू बुझ्नु साह्रो छ। मलाई दुश्मन पनि छैन त्यसमा, तर मलाई अन्यलता चाहिँ कहाँ छ भने दीपक प्रधानजी, जब दार्जिलिङ सिक्किम एकीकरणको संवैधानिक आधारहरूलाई हामीले खोज्दै थियौँ, मान्छेले यो मुद्दा स्वीकार्दिन, हामी गोर्खाल्यान्ड चाहिन्छ भन्दै भन्थ्यो। अहिले गोर्खाल्यान्ड भनेर भन्दाखेरि फेरि तपाईँको मुद्दा त एकीकरण हो भन्छ। ल, विरोधकै लागि विरोध त गर्नु भएन होला नि त है।